Hello guys, good morning, welcome to my auto vlog. आज चाहिँ मौसमले चाहिँ कडा च्यालेन्ज गरेछ क्या। मौसमले चाहिँ यस्तो कडा च्यालेन्ज गरेछ भने चाहिँ आज चाहिँ पानी पर्दैछ क्या। म चाहिँ बजारतिर निस्किसकेँ होइन, तर यता चाहिँ के छ भने चाहिँ पानी पर्दैछ होइन। अब चाहिँ आज प्लानिङ चाहिँ टाढै जाने थियो होइन, टाढै जाउँला भन्ने जस्तो प्लानिङ थियो होइन। अब चाहिँ कस्तो हुन्छ होइन, अब मौसमले कस्तो साथ दिन्छ भन्ने कुरा होइन। अब मौसमले राम्रै साथ दियो भने चाहिँ आज चाहिँ प्लानिङ चाहिँ एकदम टाढै जाने छ है। पुरा भिडियो हेर्नु होला है।
करिब दिउँसोको 12 बजेतिर चाहिँ मौसम सफा भयो। मौसम सफा हुने बित्तिकै हामीले चाहिँ सुरुमा चाहिँ एक फन्का चाहिँ हामी अत्तरिया चोक घुम्यौँ। एक फन्का चोक घुमिसकेपछि चाहिँ म चाहिँ बजारतिर लम्केँ। बिहान पानी परेको र पानी परेको कारणले चाहिँ मौसम खुलेको थियो। मौसम खुलेको कारणले चाहिँ एकदम बजार चाहिँ सफा देखिरहेको थियो। यतातिर भने एउटा ठुलो ट्रक आइरहेको थियो। उतापट्टि पसलहरू हेर्दा सबै सुनसान जस्तो देखिरहेको थियो, किनभने बिहान पानी परेको कारणले पनि होला मान्छेहरू कोही थिएनन् बजारमा। भर्खर भर्खर मान्छेको बजारतिर आउने चहल पहल भइरहेको थियो। म अगाडि जाँदै गर्दा एउटा दाइले हात दिनुभयो, मैले पनि बसाएँ। बसाइसकेपछि हल्का अगाडि जाँदा दाइले चाहिँ गाउँ जाने कुरा गर्नुभयो। मैले पनि हुन्छ त दाइ छोडिदिन्छु भन्दै अगाडि हिँड्दै गरेँ। त्यतिक्कमा दाइले चाहिँ एउटा कुरा मलाई के भन्नुभयो भने चाहिँ, भाइ उता एउटा झोलङ्गे पुल छ, त्यतातिर फोटोसोटो खिच्ने मान्छेहरू आइरहेको छन्, तिमी पनि जान्छौ भने हुन्छ नि उतै भन्नुभयो। मैले पनि हुन्छ नि त दाइ, के छ र, जाउँला नि त एकछिन भन्दै कुरा गर्दै दाइ र म लम्केँ अगाडि। हल्का अगाडि गइसकेपछि दाइले उनको मोबाइलमा फोन आएको र काम परेको कारण आफूले चाहिँ यतै उत्रिनु पर्ने बताए। मैले पनि अटो साइड लगाइदिएर दाइ चाहिँ उत्रिनु भयो दाइ। मैले चाहिँ उहाँको कुरा सुनेर झोलङ्गे पुलतिर जाने निधो गरेर फोन गरेर मैले चाहिँ भतिलीलाई चाहिँ जानलाई बोलाइहालेँ।
कतातिर गइदिरहेछ जिगर?
कहाँ जाऊँ? यो मैनाला रोडतिर हामी गइरहेको छौँ। ओहो, ओहो।
अहिले चाहिँ हामी झोलङ्गे पुल भएको ठाउँतिर गइरहेको छौँ है। झोलङ्गे पुलतिर घुमिन्छ चट्ट पारेर।
हो? अहँ।
यहाँ चाहिँ यो छ, यस्तो राम्रो भवन छ तर जिगर होइन, डम्पिङ साइटको के मस्त भवन छ क्या यहाँ।
हामी चाहिँ झोलङ्गे पुल जानलाई जङ्गलको बाटो हुँदै गयौँ। जङ्गलको बाटो हुँदै जाँदाखेरि चाहिँ जङ्गलको देखिने दृश्य चाहिँ एकदमै सुन्दर थियो। यताउति हेर्दाखेरि चाहिँ हरियाली देखिने, चारैतिर सुमसाम भएको एकदम रहस्यमय जस्तै लागिरहेको थियो। यो बाटो चाहिँ दिउँसो जतिको सुन्दर देखिन्छ, राति चाहिँ त्यत्तिकै भयानक खतरनाक हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। म बाटोमा यही सोचिरहेको थिएँ, रातिमा चाहिँ यो गाउँको मान्छे आवत जावत कसरी गर्छन् होला भन्ने जस्तो लागिरहेको थियो, किनभने चारैतिर सुमसाम जङ्गल अनि यो जङ्गलको बिचमा चाहिँ यो बाटो। अगाडि जाँदै गर्दा दुईटा बाटो थियो, जुनमा चाहिँ एक बाटो चाहिँ डम्पिङ साइडतिर जान्थ्यो भने अर्को बाटो चाहिँ झोलुङ्गे पुलतिर। डम्पिङ साइडतिर जाने बाटो चाहिँ एकदम पिच बाटो थियो भनेपछि हाम्रो झोलुङ्गे पुलतिर जाने बाटो चाहिँ कच्ची बाटो सुरु हुन्थ्यो त्यहाँदेखि।
गाई धेरै हल्लियो हल्लियो यहाँ। रहनु बन्न रात राई उन्ना त्यो लाउरे आफ्नो माइतहरू मार्यो के यो
यो जाने हो कि नजाने हो जिगर?
के क्यान जानु
यहीँ नै बाटो हेर न, बाटो।
कहाँ दुई काग भज्या ठाडो खुट्टा लाग्यो।
गाइस, बाटो चाहिँ एकदम नाजुक अवस्थाको छ, देखिने केही न। कहाँ जाने हो क्या?
बाटो त सबैले देखिसक्नु भयो होला कस्तो अवस्थाको बाटो छ भनेर। त्यही पनि हामी अब झोलुङ्गे पुल पुग्दै थियौँ, तर बिचमा चाहिँ हामीले चाहिँ हाम्रो गाउँले भाषामा कुरा गऱ्यौँ, तपाईँहरूले पनि बुझ्यो भने भन्नुहोला।
पार पुल देखा।
फाइनली चाहिँ हामी झोलुङ्गे पुल पुग्यौँ। अनि तपाईँहरूलाई चाहिँ यो झोलुङ्गे पुल कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र साथै हेर्नुहोस् यो दृश्य।
यहाँनिर आउने बेला चाहिँ यो चाहिँ एकदम ठाउँ चाहिँ राम्रो लाग्यो क्या। उतातिर हाम्रो अटो छ होइन, यतातिर चाहिँ ग्राउन्ड रहेछ होइन, अनि यता चाहिँ नदी के, तल नदी झोलङ्गे पुल होइन, यस्तो खतरा छ होइन। यतातिर राम्रो लाग्यो क्या एकदम। यतातिर चाहिँ मस्त छ होइन। यहाँ नदी चाहिँ फेरि नदी चाहिँ कस्तो छ भने चाहिँ होइन, एउटा कुरा हेर्ने हो भने हाम्रो गाउँतिर चाहिँ होइन माथिदेखि तल नदी जान्थ्यो क्या होइन, यतातिर के छ होइन तलदेखि माथि छ होइन, भने यतातिर के तल उतादेखि चाहिँ माथि के यस्तो छ यतातिर होइन। तर यो झोलङ्गे पुल चाहिँ खतरा छ है, यसो फोटोसोटो खिच्नु छ भने नि आउँदा हुन्छ क्या, यस्तो बवाल छ क्या यो गाउँमा चाहिँ आउनु होला होइन।
भिडियो मन पर्यो भने सबैले like, comment, share and subscribe चाहिँ एकदम गरिदिनु होला है गाइज।